दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो के भयो? चुनावपछिको पहिलो सम्बोधन, राष्ट्रपति प्रधानमन्त्रीदेखि आफ्नै नेता विरुद्ध आक्रोश, जे गर्न मन छ गर भन्दै यो के बोलेबाट। दर्शकवृन्द, गएको चुनावपछि राजनीतिक रूपमा सङ्कटमा होमिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक सार्वजनिक कार्यक्रमको सम्बोधन गरे। ओलीले सम्बोधन क्रममा निर्वाचन परिणाम, नेपाली सेनाको भूमिका, जेनजी आन्दोलन, संसददेखि एमालेको आन्तरिक राजनीतिक बारे अनेक तर्क पेश गरेका छन्। के ओली अब एमाले थप अघि बढाउने कामको नेतृत्व गर्लान्? पार्टी पुनर्गठन भन्नेहरूमाथिको दबाव बढ्न थालेको देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले विश्वासपात्र मान्ने पौडेलले पार्टी पुनर्गठन नगरी एमाले अघि बढ्न नसक्ने प्रष्ट रूपले भने, तर पौडेलले ओली बिनाको कि ओली सहितको यसमा भने खुलेर बोल्न सकेनन्। एमालेभित्र ओलीको विकल्प खोज्ने भन्दै चलिरहेको बहसमा भने ओलीले खुलेरै प्रतिवाद मात्रै गरेका छैनन्, अनुशासनहीनतासँग जोड्दै कारबाहीको चेतावनी समेत दिएका छन्। एमालेको आन्तरिक राजनीतिमा बलियो पकड राख्ने ओली पछिल्लो समय सचिवालय अल्पमत परिसकेका छन्, तर उनले केन्द्रीय समिति आफ्नो बहुमत रहेको भन्ने गर्छन्। यही पचा बुझेका ओलीले सङ्कटमा नेतृत्व छाडेर भाग्नेलाई आफूले गएको विशेष महाधिवेशन अध्यक्षको जिम्मेवारी नआएको समेत बताएका छन्। दर्शकवृन्द, गौरीबहादुर कार्की नेतृत्वको आयोग नक्कली आयोग हो। सरकार निर्माणकै दिन रातारात पक्राउ गर्ने प्रपञ्च असफल बन्यो। सम्पत्ति छानबिन आयोग मान्न बयान दिन पनि जान्न सरकारलाई लागेको गर्दा हुन्छ। यस्तै सम्पत्ति विवरणको नाममा त्रास फैलाउने प्रयास भइरहेको छ। आगो लगाएर पुगेको छैन भने खरानी उठाएर लगे हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले ओलीलाई विषय नै पूर्वाग्रह र केपी ओलीले फसाउने नियत प्रष्ट हुन्छ भन्दै उनी जङ्गिएका छन्। यस्तै बालेन शाह नेतृत्व सरकारले देशको शिर निहुर्याउने काम गर्यो। नेपालमा कसैको एक इन्च सीमा मिचेको छैन। प्रधानमन्त्री अभिव्यक्ति राष्ट्रघाती र कूटनीतिक मर्यादा विपरीत छन् ओलीको भनाइरहेको छ। सीमा विवाद समाधान तेस्रो पक्ष स्वीकार गर्न सकिन्न, कूटनीतिक परिपक्वता साथ समस्या समाधान गरिनेछ। संसदमा देशको पक्षमा उभिने सांसदले कारबाही गर्ने सभामुखको तयारी, देशहित विपरीत छ, कारबाही गरे हुन्छ ओलीको भनाइरहेको छ। साथै दर्शकवृन्द, ओलीको दम्भ र अहङ्कारका बीच एमाले कता जाला यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनाल जेठ 22 गते शुक्रबार भारत प्रस्थान गर्ने भएका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्कर निमन्त्रणमा 3 दिने भ्रमणका लागि खनाल नयाँ दिल्ली जान लागेका हुन्। भ्रमण क्रममा खनालले भारतीय विदेश मन्त्री जयशङ्करबीच द्विपक्षीय भेटवार्ता गर्नेछन्। वार्तामा व्यापार लगानी, दुई देशका सम्पर्क सञ्जाल विस्तार, ऊर्जा लगायतका विषयमा छलफल हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भ्रमण लगत्तै हुन लागेको खनालले भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। मन्त्री खनाल गत महिना नै बाघ सम्मेलनमा सहभागी हुन भारत जाने कार्यक्रम तय भएको थियो। त्यसै क्रममा द्विपक्षीय भेटवार्ता हुने भनिए पनि अन्तिम समय उक्त सम्मेलन स्थगित भएको थियो। भारतीय विदेश मन्त्री जयशङ्कर नेपालको परराष्ट्र मन्त्री खनालबीच यसअघि मोरिससमा भेटवार्ता भएको थियो। खनाल जेठ 24 गते नेपाल फर्किने छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुदन गुरुङमाथि छानबिन समितिको प्रतिवेदन सोमबार बुझाउने तयारीबाट। निवर्तमान गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन गर्न गठित समितिले आगामी सोमबार प्रतिवेदन बुझाउने तयारी गरेको छ। समितिले पाएको 15 दिनको म्याद यही जेठ 19 गते सकिएपछि 5 दिन म्याद थप गरिएको थियो। मन्त्रीपरिषद बैठकले थपेको म्याद आगामी शनिबार सकिँदैछ। सुदन गुरुङले निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरण गृहमन्त्री भएपछि सार्वजनिक सम्पत्ति विवरण फरक परेपछि उनको सम्पत्तिलाई लिएर विवाद सुरु भएको थियो। गुरुङमाथि आरोपहरू बढ्दै गएपछि उनले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका हुन्। सरकारले वैशाख 28 गतेको मन्त्री परिषदको निर्णयमा उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायवक्ता अच्युतमणि न्यौपाने सदस्य रहने गरी छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। समितिको प्रवक्ता समेत रहेका सहन्यायवक्ता न्यौपानेले प्रतिवेदन लेखनको काम भइरहेको जानकारी दिएका छन्। हामी प्रतिवेदन लेखनको काममा जुटिरहेका छौँ। न्यौपानेले भने थपिएको समय शनिबार सकिँदैछ, सम्भवतः त्यसै बेलासम्म पनि काम सम्पन्न गर्नेछ। उक्त दिन बिदाको दिन भयो, आइतबार पनि सार्वजनिक बिदाकै दिन परेकाले सोमबार प्रतिवेदन बुझाउने तयारी गरेका छौँ। अब के होला सुदन गुरुङको, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवला शमशेर राणाले नयाँ राजनीतिक दल गठनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँ पत्रकार सम्मेलन मार्फत राणाले पार्टी राप्रपा परित्याग गरेको औपचारिक घोषणा गर्दै नयाँ राजनीतिक दल गठन गर्ने जानकारी दिएका हुन्। उनले समयको पदचाप र जनभावना अनुरूप विश्वसनीय राष्ट्रवादी शक्ति निर्माणको अभियान शुभारम्भका लागि राजनीतिक दलले गठन गरेर अघि बढ्ने बताएका छन्। संस्थापनबाट नेता कार्यकर्ताको आत्मसम्मानमा चोट पुग्ने गरी लखटिरहने, कारवाही गरिरहने, अन्याय विरुद्ध बचाउमा लागिरहनु पर्ने मात्रै काम पछिल्लो 4 वर्षमा भएको उनले बताएका छन्। उनले निजी स्वार्थमा संस्थापनबाट नै स्वपक्षीय गुट बनाइएको र वैचारिक आधारसँग धोका र खेलवाड प्रतिबिम्ब भएको आरोप लगाएका छन्। राणाले देश विदेशमा रहेका नेपालीहरू विश्वसनीय राष्ट्रवादी शक्तिको रिक्तता पूर्ति गर्न सल्लाह दिएकाले जनस्तरबाट प्राप्त सद्भाव र विश्वासलाई आत्मसात गर्दै समयको माग र राष्ट्रको आवश्यकता अनुरूप एक कर्मनिष्ठ राष्ट्रवादी राजनीतिक दलको नवनिर्माणको प्रक्रियाको थालनी भएको उनले गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गोरुमाथि निर्दयी व्यवहार गरी भिडियो बनाउने व्यक्ति प्रहरीको फन्दामा। दर्शकवृन्द, गोरुलाई निर्दयी व्यवहार गरी सामाजिक सञ्जाल भिडियो पोस्ट गर्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्ने प्युठान गौमुखी गाउँपालिका वार्ड नम्बर 1 बस्ने 36 वर्षीय जालीराम थापा मगर रहेका छन्। 4-5 दिन यता सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको थियो। उक्त भिडियो मगरले आफ्नो खेतबारी गोरु जोतिरहेको अवस्थामा गोरु थाकेर हिँड्न नसकी खेतमा बसी बसी गोरुको नाक र मुख माटोमा गाडी दिनै कुटपिट गर्ने र अमानवीय व्यवहार गरेको सजिलै देख्न सकिन्छ। पशुमाथि गरी उक्त क्रूर र निर्दयी व्यवहारको भिडियोको आधारमा जिल्ला प्रहरी कार्यालय प्युठानले बिहिबार उनलाई नियन्त्रणमा लिएको छ। प्युठान प्रहरीका सूचना अधिकारी एवं प्रहरी निरीक्षक हरि भट्टराईका अनुसार मगरमाथि मुलुकी अपराध संहिता 2074 को पशुपन्छीप्रति निर्दयी व्यवहार गर्ने नहुने कसुरमा अनुसन्धान सुरु गरेको छ। पक्राउ परेका मगरलाई थप अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय प्युठानबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। टिकटकर तुलसा अधिकारीलाई पूर्वपक्षका लागि थुनामा। काठमाडौँ जिल्ला अदालत ललितपुरले टिकटकर तुलसा अधिकारीले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको छ। बिहिबार ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। सरकारी वकिलको तर्फबाट 3 जनाले जवाबी बहस गरेका थिए भने प्रतिवादी अधिकारीको तर्फबाट 8 जना कानुन व्यवसायीले बहस गरेका थिए। टिकटक मार्फत चर्चामा आएकी अधिकारीले प्रहरीले इन्टरपोलको सहयोगमा 17 जेठमा थाइल्यान्डबाट पक्राउ गरी नेपाल ल्याएर अदालतमा पेश गरेको थियो। अधिकारी विरुद्ध ललितपुर जिल्ला अदालत सम्पत्ति शुद्धिकरण आपराधिक लाभ र ठगी मुद्दा दायर भएको थियो। नवलपरासी बर्दघाट सुस्ता पूर्व सुनवल नगरपालिका 6 स्थायी ठेगाना भएकी अधिकारीले ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ गरिएको थियो। उनी विरुद्ध 6,52,29,075 रुपियाँ ठगी मुद्दा दायर भएको थियो। अधिकारी विरुद्ध ललितपुरका एकजना व्यवसायीले जाहेरी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। चिकित्सक लाइसेन्स परीक्षामा रुस र युक्रेनमा अध्ययन गरेकाहरू सबै फेलबाट नेपाल मेडिकल काउन्सिलले सार्वजनिक गरेको चिकित्सक दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षाको नतिजाले स्वदेशी मेडिकल कलेजका विद्यार्थी शैक्षिक गुणस्तर राम्रो देखिएको छ। चिकित्सक लाइसेन्स परीक्षाको समग्र उत्तीर्ण प्रतिशत 66.95 कायम हुँदा स्वदेशी कलेजबाट उत्पादित विद्यार्थी 76.79% उत्तीर्ण हुन सफल भएका छन्। काउन्सिलले जेठ 12 देखि 15 गतेसम्म सञ्चालन गरेको 69औँ चिकित्सक लाइसेन्स परीक्षामा सहभागी 2263 परीक्षार्थीमध्ये 1515 विद्यार्थी उत्तीर्ण भएका छन्। स्वदेशी मेडिकल कलेजबाट एमबिबिएसतर्फ सहभागी 1254 परीक्षार्थीमध्ये 963 जना अर्थात् 76.79% उत्तीर्ण भएको काउन्सिलले जनाएको छ। दर्शकवृन्द, विदेशका मेडिकल कलेजमा अध्ययन गर्ने नेपाली विद्यार्थी उत्तीर्ण प्रतिशत औसतमा निकै कम देखिएको र इजिप्ट, युक्रेन जस्ता देशमा अध्ययन गरी लाइसेन्स परीक्षामा परीक्षार्थीको नतिजा निराशाजनक रहेको छ।